अहिलेको सरकारले नयाँ रोजगारको अवसर सिर्जना, सडक निर्माण र ऊर्जा उत्पादनको महत्वाकांक्षी कुरा गरेको छ, जसले नेपालीहरूको दैनिक जीवनमा निकै ठूलो प्रभाव पार्नेछ। तर विगतका सरकारहरूको स्थिति हेर्दा काम थोरै र कुरा धेरै भएका छन्। अहिले पनि हामी देख्छौँ बेपत्ताहरूको स्थिति सार्वजनिक, द्वन्द्वको अवस्थामा कब्जा गरिएको निजी सम्पत्ति फिर्ता र कोशीले भत्काएको पूर्व पश्चिम सडक मार्ग अझै बनेका छैनन्। यस्तो अवस्थामा पनि नेताहरूले भनेका सबै कुरामा जनताले विश्वास गर्छन्। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। नेताहरू आफू प्रख्यात हुन चाहन्छन् र जनताका सामु थुप्रै बाचा गर्छन्, तर उनीहरूले गरेको बाचा यदि पुरा भएन भने के हुन्छ त? गरेका बाचा पुरा नभएकै कारण राजनीतिकर्मीहरूले आफ्नो पेसाबाट हात धोएका छन् त? नेताहरूलाई जवाफदेही बनाउने काम जनसाधारणको पनि हो कि होइन? आज मसँग साझा सवालमा यो विषयमा छलफलका लागि यहाँ हुनुहुन्छ नागरिक उड्डयन तथा पर्यटन मन्त्री हिसिला यमी, तत्कालीन सरकारले माओवादीसँग वार्ता गर्न बनाएको वार्ता टोलीका संयोजक एवं पूर्व गृहमन्त्री र नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला र सोही वार्ता कमिटीका एकजना सदस्य नेकपा एमालेका नेता एवं पूर्व पर्यटन मन्त्री प्रदीप गेवाली। र यो कार्यक्रममा छलफलमा सहभागी हुन झन्डै 50 जना सहभागी यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। कार्यक्रमको पहिलो खण्डमा हामी छलफल गर्दैछौँ किन पुरा हुन्नन् गरिएका बाचाहरू। कृष्णप्रसाद सिटौलाज्यू, किन पुरा हुन्नन् गरिएका बाचाहरू?
कस्तो बाचा भन्नु
तपाईँले थुप्रै बाचा गर्नुभएको छ
अहिले
पहिला आफू मन्त्री हुँदाखेरि।
पहिले जस्तो भन्नुहोस् न, 1 2 3 यो यो भनेर। तपाईँ
तपाईँले गर्नुभएको बाचा उदाहरण दिउँ। 2064 सालको मङ्सिर 11 गते तपाईँले संसदीय व्यवस्था समितिमा एउटा बाचा गर्नुभएको थियो। त्यतिखेरको पुस 22 गतेभित्र बेपत्ता पारिएकाहरूको सम्बन्धी एउटा आयोगको मस्यौदा नै तपाईँहरूलाई प्रस्तुत गर्छु, सार्वजनिक गर्छु भनेर, त्यो त अहिलेसम्म आएन।
यो मुख्य कुरा के हो भने यो लामो षष्ठ द्वन्द्वपछि विस्तृत शान्ति सम्झौता भयो र त्यस अन्तर्गत रहेर अरू धेरै सहमतिहरू पनि भएका छन् र त्यो सहमतिको कार्यान्वयनको एउटा मुख्य पार्टनर नेकपा माओवादी हो र यो अहिले तपाईँले जुन विषय उठान गर्नुभएको छ त्यो नेकपा माओवादीमा जान्छ र अहिले पनि त्यो प्रश्न निरन्तर अगाडि छ, सामान्यमा छ,
तपाईँले भन्नुभएको कुरा त बुझियो, तर
बताउँछु। र अहिले भर्खरै यो संविधान सभाको निर्वाचनपछि पनि 7 बुँदे सहमति भएको छ र त्यसलाई सरकारले कार्यान्वयन गर्नुपर्छ र सरकारमा रहेको पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीले हो कि कब्जा गरेका घर जग्गा जमिनहरू छोड्ने, उसले वाइसियालाई जुन क्याम्पिङ गरेर राखेको छ त्यसको ब्यारेकृत गरेर राखेको छ त्यसलाई चाहिँ छोड्ने।
सिटौलाज्यू तपाईँले कारण त प्रस्तुत गर्नुभयो, तर गरिएका बाचा पुरा नभएपछि त झुट बोल्या भएन र।
जो जरुर हो त त्यसैले त माओवादीलाई सोध्नु राम्रो हो नि त। माओवादीले झुट बोल्यो मैले मुखले किन भन्ने, माओवादीलाई सोध्नु राम्रो हो नि। हिसिलाजी यहीँ हुनुहुन्छ किन लाउनु अरे सोधिदिनु भयो।
त्यतिखेर सक्रिय गृहमन्त्री तपाईँ हुनुहुन्थ्यो, तपाईँले गर्नुभएको थियो संसदीय समितिमा त्यो बाचा।
न संविधान सभाको अन्तिम सहमतिलाई हामीले हेर्नुपर्छ। अन्तिम सहमति संविधान सभाको निर्वाचन पछिको छ, त्यसलाई ध्यान दिनुपर्छ।
गेवालीज्यू, तपाईँ पनि त्यतिखेर मन्त्री हुनुहुन्थ्यो। नेताहरूमा प्रायः अलिकति भए पनि धेरै बोलिदिइहाल्ने, पुरा नभए पनि नहोस् भन्ने एउटा मनोविज्ञान हुन्छ हो।
निश्चितै तपाईँले भनेको सत्य हो कि हामीले जति कुराहरू कमिटमेन्ट गरेका छौँ ती सबै कुराहरू पूर्ण रूपले लागू भएका छैनन्।
केले रोक्दो रहेछ त्यो पूर्ण रूपमा लागू हुन चाहिँ?
त्यसमा कहिलेकाहीँ परिस्थिति प्रतिकूल भइदिनाले हामीले सोचेभन्दा फरक ढङ्गले घटनाक्रमहरू विकसित हुने कुराले पनि कहिलेकाहीँ प्रभाव पार्छ। कहिलेकाहीँ त्यो गरिएका प्रतिबद्धताप्रतिको एउटा इमान्दारिता भनौँ, त्यसलाई कार्यान्वयन गर्ने दृढता, त्यो इच्छा शक्तिले पनि, इच्छा शक्तिको अभावले पनि समस्या पार्छ र कहिलेकाहीँ चाहिँ अलिकति पर्याप्त गृह कार्य नगरिकन चाहिँ गरिने बाचाहरू पनि त्यसको निम्ति जिम्मेवार छन्। तर तपाईँले निष्कर्ष निकाल्नुभएको जस्तो पोलिटिकल लिडरहरूले खालि पपुलर हुनको लागि मात्रै बाचा गर्छन् र त्यसप्रति कहीँ पनि एकाउन्टेबल हुँदैनन् भन्ने त्यो तहको निष्कर्ष चाहिँ निकाल्नु हुँदैन भन्ने ठान्छु।
मन्त्री यमी, नेताहरू झुट बोल्छन् कि बोल्दैनन् होला?
नेताहरू सिधा सिधा झुट बोल्दैनन्। मुख्य चिज तपाईँले होइन, घुमाएर पनि होइन, यहाँले के बुझ्नुपर्छ भने धेरै बाचाहरूमध्येमा एउटा प्रमुख बाचा हुन्छ है।
घुमाएर बोल्छन् त्यसो भए।
जस्तै अहिलेको सरकारमा अनेकौँ बाचाहरूमध्ये प्रमुख बाचा कुन रूपमा आइरहेछ भन्दाखेरि यो जुन जनमुक्ति सेना र नेपाल सेनाको संयोजन, त्यही सबभन्दा मुख्य एजेन्डा भइरहेको नाताले त्योप्रति को बढी प्रतिबद्ध छ त्यसमा हेर्नुपर्छ र त्यो कहाँसम्म पुग्नको लागि कसले कति प्रयास गर्यो, मलाई लाग्छ त्यो पार्टीलाई त्यही अनुसार तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ।
जस्तो अब तपाईँहरूकै पार्टीले पनि, तपाईँहरूकै पार्टीले थालेको, तपाईँहरूले भन्नुभएको जनयुद्ध, सशस्त्र विद्रोह यहाँसम्म आइपुगेको छ। त्यस क्रममा पारिएका थुप्रै बेपत्ताहरूको घटना सार्वजनिक गर्न तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, किन सक्नु भएको छैन?
मलाई के लाग्छ भने हाम्रो लागि अहिले मुख्य एजेन्डा भनेकै मूलत नेपाली सेना र जनमुक्ति सेनाको संयोजन हुनासाथ यी सबै कुराहरू जुन तपाईँले उठाइराख्नु भएको छ, बेपत्ता लगायत, शहीद लगायत, यो जुन सम्पत्ति यताउता, त्यो सेकेन्डमा आउँछ। पहिलो प्रायोरिटी भनेको अहिले जनमुक्ति सेना र नेपाली सेना, किनभने त्यो संयोजन हुनासाथ एउटा विश्वासको आधार तयार पार्छ र अन्तर्राष्ट्रिय रूपमा पनि यसले एउटा राम्रो मेसेज जान्छ। त्यो गइसकेपछि त्यस।
त्यसपछि तपाईँहरू सबै गर्नुहुन्छ भने म एकैछिन सहभागी तपाईँहरूकोमा आइपुग्छु। किन नेपालका नेताहरूले काम थोरै कुरा धेरै गरेका होलान्? तपाईँहरूको आफ्नो भनाइ के छ?
मेरो नाम भोजराज तिमिल्सिना, मेरो घर चाहिँ अछाम हो। माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ। उहाँले आजभन्दा एक वर्ष पहिल्यै आफूले बेपत्ता पारेका मान्छेलाई सार्वजनिक गर्ने भनेर पटक पटक चाहिँ उहाँले दोहोऱ्याइसक्नु भएको थियो, अहिलेसम्म भएको छैन। यी कुराहरूले गर्दा उहाँहरू सबै शब्दको खेती गरेर एउटा पेसा व्यवसाय गरेर जनतालाई झुक्काउने काम मात्र गरिराख्नु भएको छ। कुशल नेतृत्व दिन सक्नु भएको छैन र एउटा कुशल शासक चाहिँ उहाँहरू भए जस्तो मलाई कोही लाग्दैन।
हस्, मैले तपाईँको यो भनाइलाई यहीँनिर रोकेँ अहिले है त। धन्यवाद तपाईँको भनाइका लागि। सिटौलाज्यू, देख्नुभयो जनताको प्रतिक्रिया त।
यो अहिले उहाँले उठाएको गुनासोलाई म अस्वाभाविक मान्दिनँ, तर यसमा उहाँहरूले पनि के सोच्नुपर्छ, जसरी अहिले उहाँले कुरा उठाउनु के सोच्नुपर्छ भने धेरै अप्ठ्यारो र कठिन परिस्थितिबाट मुलुक अगाडि बढेको हो। राजाको टेकओभर पछि अनेकौँ मेहनत र प्रयासबाट दलहरूको बीचमा एकता र समझदारी निर्माण भएको हो र दलहरूको एकता, समझदारी र परस्परको विश्वासले नै राष्ट्रलाई सही ढङ्गले अगाडि बढाउन सकिन्छ र एउटा स्वतन्त्र स्वाभिमानी नेपाल र एउटा
त्यो त ठिकै हो, तपाईँले एउटा दृष्टिकोणको कुरा गर्नुभयो र पुरानो इतिहास दिनुभयो, तर जनतामा अझै असन्तुष्टि छ नि, त्यो कुरा हो।
सुन्नुहोस् न, अब सुन्नुहोस् न, तपाईँ त्यही त जनताको असन्तुष्टिलाई एक शब्दमा सम्बोधन गर्न कठिन छ, त्यसैले तपाईँले दुई शब्द बोल्न दिनु भने गाह्रो हुन्छ, सुनिदिनु राम्रो हुन्छ तपाईँलाई पनि। त्यसैले मुख्य कुरा के हो भने त्यो बाटोमा, त्यो कार्यदिशामा दलहरू एकद्वारा जानको लागि चाहिँ के छ भने सबैले इमान्दार प्रयास गर्नुपर्छ।
तर तपाईँले भनिरहनु भएको यही प्रसङ्गमा हामी अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छौँ। खास गरी नेतृत्व तहबाट र सरकारबाट भएका बाचाहरू पुरा भएका छैनन् भन्ने थुप्रै उदाहरणहरू छन्। तपाईँहरूले बेला बेलामा गरिरहनु भएका बाचालाई फेरि पल्टाएर हेऱ्यो भने पनि त्यो देखिन्छ। एउटा संक्षिप्त उदाहरण यहाँनिर राख्छौँ हामी।
मेरो घर नौलापुर गाविस वार्ड नम्बर 4 सुजनपुर हो। मेरो नाम पूर्णबहादुर चौधरी हो र मेरो छोरोको घटना 2059 साल जेठ 16 गते दिउँसो 1:05 ठाकुरद्वाराबाट आएको टोलीले गोली चलाएका हुन्। कोही त्यहाँबाट तिनी मारेर गए पनि कोही पनि गाउँमा घरमा मान्छेहरू आएनन्। त्यो गाविसमा जाँदाखेरि गाविसका पनि केही सरकार गरेनन् र ठाकुरद्वाराबाट किन आउने थिए र झन् त्यहाँ भोरीगाउँमा चौकी थियो, त्यो चौकीले भने कि जसले मारेको त्यसैले नै गर्नुपर्छ भनेर त्यो कोही पनि आएन। र हामीहरू आजसम्म त्यो म यति मेरो 65 वर्ष उमेर भइहाल्यो, मलाई हलो जोत्नु परिराखेको छ। जुन काम गर्ने छोरालाई मारेर आजसम्म हामी केही नियम र निसाफ केही पनि पाएको छैनौँ। र म सिडिओ कहाँ जाँदाखेरि सिडिओले के भन्यो भनेपछि त्यहाँ जानु दिएका थिएनन्। त्यहाँबाट जबरजस्ती मैले सिडिओ कहाँ जाँदाखेरि के भयो भनेपछि निवेदन त लियो, पऱ्यो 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 पऱ्यो, त्यो निवेदन चिथेर फालेर मलाई के भन्यो भनेपछि ल तेरो छोरो माओवादी हो तब त मारे, नत्र सुरक्षा गार्डहरूले त्यसरी मार्दैनन्, सोधपुछ नगरेर मार्दै मार्दैनन् भनेर सिडिओले डाइरेक्ट जवाब दिएको हो। कुनै कुनै जोगी आएर पनि कानी छिरेका जोगी हुन्। यो प्रचण्ड पनि कति गरिब मारे, कति गिर्जाले मारे, कति शेरबहादुर देउपाले मारेका हुन्। आजसम्म त त्यो मारेका मान्छेको के जब सार्वजनिक हुन पर्ने जुन सम्झौता अनुसार तिनीहरू के जुन असार संहिता भने त्यो 13 बुँदे समझदारीमा के छ भनेपछि 2 महिनाभित्रमा समातेकालाई सार्वजनिक गर्ने, 1 महिनाभित्रमा मारेकालाई राहत दिने भनेर तिनीहरूको छापेको मुलुकी ऐनमा राखेका छन्, विधानमा राखेका छन्। त आजसम्म किन उल्लेख भएको छैन?
मन्त्री यमी, त्यस्तो खालको सम्झौता सहमति तपाईँहरूले गर्नुभएको हो, किन पुरा भइराखेको छैन?
किनभने यो जुन हामीले शान्तिको प्रक्रिया जुन छ नि, यसको एउटा निर्णायक टुङ्गो, जसलाई इङ्ग्लिसमा लजिकल एन्ड नभएसम्म यी कुराहरू हामीले जति गरे तापनि, हामीले भन्नु न सुरुवात गऱ्यौँ रे, तर शान्ति प्रक्रिया नै ध्वस्त भएर फेरि पनि अब युद्ध सृजना भयो भने त्यसको कुनै पनि त्यो हुँदैन। त्यस कारण पहिलो प्राथमिकता नै अहिले पनि
होइन, बेपत्ता पारिएकाहरूको स्थिति सार्वजनिक गर्न पनि तपाईँहरूले त्यही कुरामा हलो अड्काउनु पर्छ र?
होइन। यहाँ बेपत्ता परेको स्थितिदेखि लिएर तपाईँको सम्पत्तिको पनि कुरा आइरहेछ। जस्तै सम्पत्तिको पनि कुरामा के बारम्बार आउँछ कि त्यो माओवादी पार्टीले कब्जा गरेको कुरा मात्रै आउँछ, सत्ताबाट कब्जा गरेको या अरू पक्षबाट, पक्नुहोस् त, अरू पक्ष होइन, अरू पक्ष होइन, मेरो भनाइ के हो भने यो दुवै पक्षबाट भएको नाताले गर्दाखेरि यो एक पक्ष मात्रै होइन।
अनि तपाईँहरूले बनाउनु भएको मन्त्री नै कब्जा गर्नुभयो जानुभएको देखिएको थियो त त्यो जनताले भन्ने भयो नि त त्यो त। प्रदीप गेवाली, तपाईँ कहाँ आउँछु? 6 महिनाभित्र सेना समायोजन उहाँहरूको यो कामको तरिकाबाट सम्भव छ? तपाईँ के भन्नुहुन्छ यसमा?
पहिलो कुरा यो यति संवेदनशील विषय हो कि अहिले जति ढिलाइ भएको छ मैले त्यो समयभित्र सकिहाल्ने म देख्दिनँ। किनभने अब हामीले असार 11 गते यो सहमति
अनि तपाईँहरूले बाचा गर्नुभएको छ, तपाईँहरूको पार्टीले 6 महिनाभित्र गर्छु भनेर, अनि यहीँ झुट बोलिदिने भने यो त।
यहाँनिर पख्नुहोस्, म त्यो भन्छु। मेरो भागमा नेकपा एमालेको भागमा दामासाईले यो समस्या समाधान गर्नको निम्ति हाम्रो भएको ढिलाइको निम्ति म शिर निहुर्याएर त्यो कुरा स्वीकार गर्न तयार छु। तर तपाईँले बुझ्नु जरुरी छ, यसको मुख्य पार्टनर हामी होइनौँ, सरकारको नेतृत्वमा हामी छैनौँ, प्रतिपक्षको नेतृत्वमा हामी छैनौँ। हामी त बारम्बार कराइरहेका छौँ, सदनमा कराइरहेका छौँ, क्याबिनेटमा कराइरहेका छौँ। यी बाचा बन्धनहरू अघि एउटा सिरियस प्रश्न उठ्यो, एकजनाको हामीले भिजुअल अथवा उहाँको भोइस सुन्यौँ। त्यसैको निम्ति यस्ता द्वन्द्व पीडितहरूको राहतको निम्ति भनेर नै सत्य निरूपण र मेलमिलाप आयोगको हामीले कुरा गरेका छौँ। त्यता गठन गर्नेतिर मुख्य त्यो समस्यातिर ध्यानै गइरहेको छैन। त्यस कारणले यो कमजोरी हो र सरकारले अविलम्ब यस्ता प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न जो शान्तिसँग एकदम जोडिएका असाध्यै महत्त्वपूर्ण विषयहरू हुन्, तत्काल प्रभावकारी कदम चाल्नु जरुरी छ।
म एकैछिन तपाईँ सहभागीकोमा पनि आउँछु। प्रसङ्ग चलिराखेको छ, गरेको बाचा, सरकारले गरेको बाचा अन्तर्गत पनि एउटा चिज 6 महिनाभित्र सेना समायोजन, यो विषयमा सम्भव छ कि छैन, तपाईँहरू के भन्नुहुन्छ?
मेरो नाम चाहिँ राम गुरुङ हो, म घर धादिङ, अहिले म सोसियोलोजीको स्टुडेन्ट पनि हुँ। यो जुन सेना समायोजनको कुराहरू नेताहरूले एकदम चर्को रूपमा गरिराख्नु भएको छ, टेलिभिजनमा त्यही सुनिन्छ, मिडियाहरू पत्रिका हरेक हेडलाइन चाहिँ त्यसले कभर गरिरहेको छ। तर हरेकको भनाइमा हरेक नेताको हरेक ठाउँमा चाहिँ एउटा भनाइ केसबाट के विश्लेषण गर्न सकिन्छ भने नि, हलो अड्काउने अनि गोरु पिटेको पिटै गर्ने, अनि त्यसपछि हलो पनि भाँचिन्छ, गोरु पनि त्यो कान्लाबाट खस्छ, समाधान जिउका त्यहीँ। यो सेना समायोजनको म विशेष गरी हाम्रो कृष्णप्रसाद सिटौलाजी र प्रदीप ज्ञवालीजी, म दुईजनालाई चाहिँ सोध्न के चाहन्छु भने तपाईँहरू कहाँनिर अड्किनु भएको छ सेना समायोजनको कुराहरूमा? आखिरी सशस्त्र द्वन्द्वको बेलामा जनयुद्ध मार्फत देशमा यो जुन गणतन्त्रको एउटा ऐतिहासिक स्थापना भएको छ नि, त्यसमा तपाईँहरूले स्वीकार्नुपर्ने पक्ष के हो भने यो जनयुद्धकै यो योद्धाहरूको एकदमै भूमिका छ। मैले यो पक्ष विपक्षबाट बोलिरहेको छैन कि एउटा स्वतन्त्र विश्लेषण गरेर मैले बोलिरहेको छु। तपाईँले स्वीकार्नुपर्ने कुरा के भने तपाईँहरूको मात्रै हुन त हो, सडकबाट पनि एउटा आन्दोलन चलिरहेको थियो, जङ्गलबाट एउटा आन्दोलन चलिरहेको थियो।
भनेपछि तपाईँको खास प्रश्न चाहिँ कहाँ अड्क्यो भनेर उहाँहरूबाट जवाफ खोज्नु भएको हो।
मैले भन्नु खोजेको चाहिँ दुईजना नेताहरूलाई के भन्नु खोजिरहेको छु भने दुईजना नेताजीहरूलाई तपाईँहरू सेना समायोजनको कुराहरू 6 महिनाभित्र जुन एउटा कमिटमेन्ट गर्नुभएको थियो नि, तपाईँले एउटा के गर्नु भने विश्लेषण, यो सम्भाव्यता, वास्तविकता र स्रोत साधनको विश्लेषण बिना नै तपाईँले त्यो अड्कलबाजी गर्नुभयो भने यो चाहिँ असम्भव देखिएको र असम्भव भइरहेको पनि छ भन्ने मेरो निष्कर्ष हो।
हस् रामजी, धेरै धन्यवाद। अर्का एकजना सहभागी, म यो पटक चाहिँ महिलाको लिउँ कि जस्तो लागेको थियो।
नमस्ते, मेरो नाम भगवती विष्ट, म प्युठान हो मेरो घर, अनि म सोसियोलोजीको स्टुडेन्ट पनि हो। मैले सोध्न खोजेको कुरा के भने सेना समायोजनको कुरा त बारम्बार पहिलेदेखि नै चलिरहेको हो। यो 6 महिना भन्नुभएको थियो हाम्रा नेताज्यूहरूले, तर 3 महिना त्यतिकै बितिसक्यो। अब बाँकी 3 महिनामा उहाँहरूले के कति गर्नुहुन्छ जहाँसम्म लाग्छ मलाई हुन्छ जस्तो लाग्दैन। तैपनि मैले हिसिला एमीजीलाई सोध्न चाहेको कुरा के भने सेना समायोजन हुन साथ सब चुड्कीका भरमा हुने यदि सेना समायोजन भएन भने कुनै पनि कुरा अगाडि नबढ्ने हो भने तपाईँहरू संविधान कसरी लेख्नुहुन्छ? महत्त्वपूर्ण हुन सक्छ।
एमी, म तपाईँबाटै सुरु गर्छु, जवाफ संक्षेपमा दिइदिनु होला।
हामी 6 महिनाभित्र हुनुपर्छ भनेर हामी असाध्यै फ्लेक्सिबल भइरहेका छौँ है।
त्यसपछि अरूले चाहिँ नचाहेको हो तपाईँले भन्नु खोज्नु भएको?
यहाँसम्म मात्रै पक्नुहोस् न, होइन पहिलेदेखि नै मैले तपाईँलाई भनिहालेँ नि, हाम्रो ट्रेन्ड हेर न, हामी एकदम फ्लेक्सिबल हुँदै गइरहेछ। समस्याको समाधान होस् भन्दै हामी फ्लेक्सिबल हुँदै जानु, तर फेरि विभिन्न दलहरूले यो वा त्यो बहानाले हलो अड्काउने भनेर जुन हाम्रो गुरुङजीले भन्नुभएको छ, केही हदसम्म त्यो एकदम ट्रु हो, हलो अड्काउने काम भइरहेछ। हामी एकदम संवेदनशील छौँ यो कुरामा। अब जहाँसम्म हाम्रो अब तपाईँहरूले देखिराख्नु भएको छ, अब मुख्यतः त अहिले अब कुरै गर्ने हो भने हाम्रो कङ्ग्रेसको साथीहरूले चाहिँ नि यसलाई अलि ठुलो इस्यु बनाइराख्नु खोजिराख्नु भएको छ।
कसले चाहिँ हलो अड्काउँदो रहेछ त्यो चाहिँ? सिटौलाज्यू, किन अड्किएको हो? मन्त्रीज्यूले त दोष तपाईँतिरै देखाउनु भयो।
अनेकौँ बहाना गरेर हलो आफैले अड्काउने र दोष सरकारलाई थोप्ने कुरा, प्रतिपक्षलाई हलो अड्काउने दोष थोप्न कहीँ मिल्छ? निर्णय गर्ने क्याबिनेट हो, हाम्रो निर्णयले विशेष कमिटी बन्छ? बन्दैन।
धन्यवाद। साझा सवालमा आज हामी राजनीतिक नेतृत्व र सरकारले गरेको बाचा अनुसार काम किन भइराखेको छैन, किन हुँदैन, यो विषयमा छलफल गरिराखेका छौँ।
साझा सवाल।
स्वागत छ कार्यक्रमको यो खण्डमा पनि। यो खण्डमा चाहिँ हामी नेता र जनताको सम्बन्धका बारेमा छलफल गर्नेछौँ। म यो खण्डको सुरुमै सहभागी तपाईँहरूकोमा आइपुग्छु। नेताहरूले भनेको काम पुरा नगर्नु सामान्य चिज हो वा गम्भीर गल्ती हो? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको आफ्नो भनाइ राखिदिनु होला।
नमस्ते, मेरो नाम दिपेश विष्ट हो, मेरो घर किर्तिपुर हो, पेसाले म इन्जिनियर हुँ। र मेरो प्रश्न चाहिँ के छ भने, र यो प्रसङ्गमा मेरो कुरा के छ भने, जस्तै माओवादीले बोलेका दुई तिनवटा गलत कुराहरू चाहिँ म अलिकति चाहिँ यहाँ प्रश्न गर्न चाहन्छु। त्यो के हुन् भने, पहिलो यो देशको एजेन्डा भनेको संविधान बनाउने हो। यो सरकारको एजेन्डा भनेको संविधान बनाउने हो, न कि जनमुक्ति सेनालाई नेपाली सेनामा संयोजन गर्ने भन्ने कुरो यो देशको एजेन्डा हो, महत्त्वपूर्ण एजेन्डा हो, तर पहिलो एजेन्डा होइन। यहाँ उहाँहरू झुट बोल्दै हुनुहुन्छ। माओवादीको एजेन्डा मात्र यो देशको एजेन्डा होइन, प्रत्येक जनताको एजेन्डा यो देशको एजेन्डा हुनुपर्छ। र दोस्रो कुरो के भने, नेपाली जनताले संविधान सभामा माओवादीलाई भोट दिएर ठुलो दल किन बनायो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि हो, न कि जनगणतन्त्रको लागि होइन। त्यसकारणले उहाँहरू अहिले जनगणतन्त्रको कुरा गर्दै हुनुहुन्छ, उहाँहरू फेरि पनि झुट बोल्दै हुनुहुन्छ। माओवादीले झुट बोलेको यो पनि हो फेरि पनि। र अर्को कुरा के,
हस् दिपेशजी, मैले यहाँनिर रोकेँ, तपाईँको दुईवटा उदाहरण हामीले यहाँ सुन्यौँ। धन्यवाद तपाईँको प्रतिक्रियाका लागि। अगाडि हुनुहुन्छ रातो सल ओढ्ने।
नमस्कार, मेरो नाम दिलकुमारी पन्त, घर पोखरा। राजनीतिक व्यक्तिहरूले जुन गरेका जुन प्रतिबद्धताहरू पुरा गर्नुपर्छ, यदि गर्दैन भने त्यो गम्भीर गल्ती हो। म यहाँ के पनि कुरा राख्न चाहन्छु भने, जसरी सरकार बन्नुभन्दा संविधान सभाको चुनाव हुनुभन्दा अगाडि जस्तो नेपाली काङ्ग्रेसका, जस्तो म कृष्णप्रसाद सिटौला नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, म उहाँलाई यो क्वेसन पनि गर्न चाहन्छु। चुनावका अगाडि जुन चुनावी सभाहरूमा हामी पनि सरिक भइरहेका थियौँ, त्यतिखेर हामीले सुनिरहेका थियौँ साझा सहमतिको र साझा सरकारमा हामी जानेछौँ र सरकारको जुन साझा सरकारको माध्यमबाट जनताका हरेक सवालहरू जुन जनताको शान्तिको चाहनालाई पुरा गर्नेछौँ भन्ने जुन प्रतिबद्धताहरू जसरी चुनावी सङ्घारमा राखिएका थिए र पछि आएर जुन रक्षा मन्त्रालयको कुरा सवाललाई अगाडि सारेर नेपाली काङ्ग्रेस जुन सरकारबाट पछि हट्यो र त्यो जुन सवाल थियो त्यसलाई पुरा गर्न नेपाली काङ्ग्रेसको पनि राजनीतिक इमान्दारिता र नैतिक इमान्दारिता हुनुपर्थ्यो, त्यो हामीले देखिरहेका छैनौँ। र अहिले अझ आन्दोलनलाई अगाडि सारेर जुन सरकारलाई कमजोर बनाउने काम गरिरहेको छ त्यो राजनैतिक इमान्दारिता होइन कि भन्ने मलाई लागेको छ। यसमा प्रश्न पार्न चाहन्छु।
धन्यवाद तपाईँको प्रतिक्रियाका लागि। म जवाफ केही बेरपछि लिनेछु तपाईँहरूको, तर यो बिचमा हामीसँग यहाँ अगाडि हुनुहुन्छ नेपाली टाइम्सका नियमित स्तम्भकार प्रशान्त झा। प्रशान्तजी, नेपालका नेताहरूले भनेको कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
अब कुनै कुनै कुरामा विश्वास गर्नै पर्छ, कुनै कुनै कुरामा विश्वास नगरे नि राम्रो हुन्छ। तर नेताहरूलाई गाली गरेर मात्रै पुग्दैन नारायणजी। एउटा त कारणमा जाउँ है, तपाईँले जुन मूल प्रश्न राख्नु भएको छ त्यसको कारण अब राज्यको अहिलेको चरित्र पनि छ।
एकदम ठिक।
राज्य अहिले कमजोर छ। अब तपाईँ कल्पना गर्नुहोस् न, एउटा एकदमै सशक्त राज्य र दुई तिनवटा मात्रै मेजर राजनीतिक शक्तिहरू भइदिए भए अहिले सबै प्रमिसहरू कार्यान्वयन हुन सक्थ्यो। तर अहिले तपाईँको राज्य पनि कमजोर छ अनि धेरै राजनीतिक इन्ट्रेस्ट, धेरै राजनीतिक प्लेयरहरू छन्, त्यसको कारणले पनि अब सबै प्रमिसहरू कार्यान्वयन हुँदैन। अब गभर्नेन्स भनेको के रिसोर्स एलोकेसनको गेम हो। कुनै पनि समूहले होइन हाम्रो हित विपरीत काम भयो भने त्यो समूहले त देशै रोक्न सक्छ, हाइवे ब्लक गर्न सक्छ, बन्द बोलाउन सक्छ। शीतलाजीले पनि यो सफर गर्नुभएको छ आफ्नो टेन्युरमा, अब यो सरकारले पनि गरिरहेछ। त्यसको अब यो दोस्रो कारण के हो भने कर्मचारी तन्त्रमा पनि जानु पर्यो। यो नेताहरू मात्रै त होइन नि, कर्मचारी नेताहरूले ब्रड पोलिसी डिरेक्सन दिने हो, कर्मचारी तन्त्रले इम्प्लिमेन्ट गर्ने हो। ब्युरोक्रेसीको इनएफिसियन्सीले गरेर पनि धेरै कुरो इम्प्लिमेन्ट हुँदैन। तेस्रो, अनि त्यसमा नेताहरूलाई के जिम्मेवारी लिनु पर्यो भने नेपाली जनता मेच्योर जनता हो, अनेस्टली भनिदिनु पर्यो यो काम हुँदैन। अनरियलिस्टिक टाइमलाइन नेताहरूले सेट गर्छ, त्यो टाइमलाइन इम्प्लिमेन्ट हुन सक्दैन। परिणामतिर अलिकति जाउँ। तपाईँले जुन गम्भीर गल्ती हो यो नेताहरूले इमान्दार नहुनु, त्यसको पहिलो परिणाम के हुन्छ भने राज्य र जनता, राज्य र समाजको बिचको दूरी बढ्छ। अब त्यो सिटौलाजी गृहमन्त्री हुनुहुन्थ्यो, मधेसमा जुन पोहोर आन्दोलन भयो त्यसपछि एउटा डिमान्ड के आयो भने पुलिसको गोलीबाट 30 जना जतिको ज्यान गुमेको थियो। त्यसमा एउटा डिमान्ड आयो, एउटा आयोग गठन होस्, त्यो आयोगले पुलिसको भूमिकाको बारेमा, राज्यको भूमिकाको बारेमा एउटा छानबिन गरोस्। त्यसमा सरकार सहमत भयो, तर 4 महिनापछि मात्रै त्यो डिसिजन कार्यान्वयन भयो। त्यो 4 महिनामा राज्य र मधेसको दूरी बढेको थियो। शहीदको जुन कुरो आयो, यस्तो यस्तो कुरोमा राज्य र समाजको दूरी बढ्छ। एउटा अर्को कुरो के थपौँ भने 46 सालपछिको घटनाक्रमले हामीलाई के सिकाएको छ भने राज्यप्रति राज्यले आफ्नो कुरो, सरकारले आफ्नो कुरो कार्यान्वयन गरेन भने राज्य र राज्यप्रति जनताको विश्वास पनि घट्छ र राज्यको वैधानिकतामा पनि प्रश्न चिन्ह उठ्छ।
प्रशान्तजी, बाँकी प्रसङ्गमा म तपाईँसँग पछि पनि आउनेछु। सिटौलाज्यू, तपाईँ कहाँ केही प्रश्नहरू पनि आए। अघि भर्खर उहाँले एउटा प्रश्न गर्नुभयो, यतिखेर सहमतिको सरकार नबनाएर सडकमा आन्दोलन गर्नु आफैमा नाटक होइन र?
अहिले नेपाली काङ्ग्रेस आन्दोलनमा गइसकेको छैन। हामी मूल प्रतिपक्ष,
तपाईँको सभापतिले विराटनगरबाट भन्नुभएको चाहिँ के थियो?
मलाई भन्न दिनुहोस् न त, सोध्नुहुन्छ दोहोऱ्याइ दोहोऱ्याइ आफै उत्तर दिनु त समस्या हुन्छ। अहिले नेपाली काङ्ग्रेसले जनताको साझा एजेन्डालाई बोकेर जनतामा एउटा अवेरनेस निर्माण गर्न गएको छ। नेपाली काङ्ग्रेस बन्दुकमा विश्वास गर्दैन, जनताको भावना र जनताको जागरणमा विश्वास गर्ने पार्टी हो।
ओ यहीँनिर नि तपाईँले जनताको जागरण र भावनामा विश्वास गर्दा अन्तरिम संविधानमा तपाईँले लेख्नु भएको कुरा सहमतिको सरकार बनाउने कुरालाई तोडेर फेरि किन प्रतिपक्षमा बस्नु परेको?
यस यहीँनिर यहीँ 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 भन्छ। त्यसैले अहिले त्यसैले अन्तरिम संविधानमा लेखेका कुरा, सहमतिका कुराबाट मुख्य तीनटा मूलभूत एजेन्डा छन्। एउटा दिगो शान्ति हो, अर्को लोकतन्त्रलाई संस्थागत गर्ने हो, अर्को नयाँ संविधानको निर्माण समयमा गर्ने हो। यी तीनटा विषयमा जनतालाई जागरुक गराइराख्नुपर्छ भनेर हामीहरू निरन्तर हिँडेका छौँ,
भनेपछि तपाईँले भन्नुभयो तिनवटा विषयमा सहमतिको सरकारको कुनै अर्थ हुन्न।
बताउँछौँ।
त्यसो भए
यसमा हामीहरू हिँड्न थालेका छौँ। अब भन्छ नि, एउटा उखान छ नि, सरकारले यसलाई राम्ररी बुझ्न सक्दा यो सहयोग हुन्छ सरकारलाई, जनताको अवेरनेसले सरकारलाई नोक्सान हुँदैन, सरकारलाई सहयोग पुग्छ, सरकारले सकारात्मक रूपमा ग्रहण गर्न सक्यो यसलाई भने शान्तिको पक्षमा जनता उठे, लोकतन्त्रको पक्षमा जनता उठे, नयाँ संविधान निर्माण समय होस् भनेर जनता जागे भने त्यो जागरणलाई सरकारले नकारात्मक रूपले हेर्छ भने सरकार आफूलाई आफैलाई नोक्सान होला। यसलाई सकारात्मक रूपमा ग्रहण गर्यो भने सरकारलाई फाइदा होला। भन्छ नि एउटा कथा छ नि, के अरे जान्नेलाई यो श्रीखण्डको बिँड गिण, नजान्नेलाई खोर्बाको बिँड भने जस्तै हुनसक्छ।
उहाँहरूले सरकार चलाउँदाखेरि 100 दिन धैर्यताका साथ अरू प्रतिपक्ष दलले पनि कुरेर हेर्ने काम आज आएर उहाँहरू आज पनि यस्तो आज आएर 100 दिन पनि कुर्न नसकेर उहाँहरूले एउटा आन्दोलनको एउटा चाहिँ कार्यक्रम घोषणा गरिहाल्नुभयो। अब त्यसले के देखाउँछ तपाईँलाई नै अब सोध्छु म यो।
अर्को तपाईँलाई प्रश्न थियो यहाँ, दिपेश विष्टजीको प्रश्न थियो, सेना समायोजनको कुरा संविधान बनाउनु छोडेर किन तपाईँहरू यो गर्दै हुनुहुन्छ?
अब विष्णुजीले के बुझ्नुपर्छ भने म त यो तेस्रोचोटि हो म मन्त्री भएको हो। दुईचोटि हामी मन्त्री परिषदबाट राजीनामा दिएको के को कारणले भन्दाखेरि संविधान सभाको चुनावकै लागि हो। हेर्नुहोस् है, संविधान सभाको चुनावलाई सुनिश्चित गर्नकै लागि हामी दुई पटक राजीनामा दिएर त्यस्तो गरेको पार्टीलाई संविधान बनाउनुमा हामी त्यसबाट के हामीले भाग्न खोजेको भनेर तपाईँले भन्न मिल्दैन। मैले अघि पनि म भन्दैछु, संविधान सभा र यो सेना संयोजन भनेको एक अर्काका परिपूरक जस्तै हो र त्यो त्यत्तिकै इम्पोर्टेन्स भएको नाताले यो जुन अब अभिव्यक्त मैले गरेको जुन छ नि, संविधान सभा त आफ्नो ठाउँमा छै छ होइन, संविधान सभा त हामी छिटोभन्दा छिटो होस् भनेरै यो सेना संयोजनको कुरा हामीले चाहिँ छिटो टुङ्ग्याउन खोजेको हो।
प्रदीप गेवालीजी, तपाईँले धेरै बेर सुन्नुभयो दुईजना नेता र बाँकी सहभागीहरूको पनि कुरा, उहाँहरूले गरिरहनु भएको तर्क त्यो नियमसङ्गत छ वा आफूले गरेका कतिपय कुराहरूलाई ढाक्न र छोप्नका लागि भइरहेको, के देख्नु भएको छ तपाईँहरूले?
पार्टीहरूका अब आफ्ना स्ट्यान्डलाई मैले अन्यथा ठान्दिनँ। हरेक पार्टीहरूका आफ्ना दृष्टिकोणहरू हुन सक्छन्, मान्यताहरू हुन सक्छन्।
अनि पार्टीको स्ट्यान्डमा जनता चाहिँ के बलिको बोका बनिरहने हो?
म आउँदैछु। अब यस सन्दर्भमा दुईवटा कुरा अघि प्रशान्तजीले उठाउनु भएको एउटा महत्त्वपूर्ण कुरासँग मेरो एकदमै सहमति छ कि राजनीतिक दलहरू इमान्दार भएनन् भने, दलहरूको विश्वसनीयता घट्छ र दलहरूको विश्वसनीयता घट्नु भनेको प्रकारान्तरले राज्यको विश्वसनीयता घट्नु हो, किनभने आधुनिक राज्यका एकदम असाध्यै महत्त्वपूर्ण कम्पोनेन्ट अङ्गहरू हुन् दलहरू। त्यस कारणले दलहरू र जनता बीचको दूरी बढ्नु, उहाँले दूरी बढ्नुभयो, म भन्नुभयो, म त्यसलाई अर्को रूपमा भनौँला, राजनीतिप्रति वितृष्णा, जनताहरूको चाहिँ मोहभङ्ग हुने कुरा चाहिँ असाध्यै गम्भीर कुरा हो। यो पक्षप्रति सबै दलहरू गम्भीर हुनु जरुरी हुन्छ। अझ हामी संविधान सभामा पराजित भएका पार्टीहरू त झन् बढी जनतासँग जानु जरुरी हुन्छ। मैले नेपाली काङ्ग्रेसको त्यो अभियानलाई प्रोभाइडेड यदि त्यो चाहिँ सत्ता उल्टाउने कुरासँग, सत्तालाई असफल बनाउने कुरासँग जोडिएको छैन भने मैले पोजिटिभली लिन्छु, त्यसमा केही ठुलो कुरा छैन।
अब यहाँले जनतासँग राजनीतिक दलहरूको मोहभङ्ग वा मोहको कुरा गर्नुभयो। कोशीले तटबन्ध भत्काएपछि भदौको दोस्रो सातातिर हामीले भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदारसँग छलफल गरेका थियौँ साझा सवालमै। यही सरकार, यही प्रजातान्त्रिक प्रक्रियाभित्र उहाँले गर्नुभएको बाचा म एकैछिन तपाईँहरूलाई सुनाउँछु, देखाउँछु।
नेपाल अहिले दुई भागमा बाँडिएको छ। कोशी पूर्व चाहिँ कटेको छ पश्चिम भागबाट। अहिले राजमार्गलाई नै सुचारू गर्ने हाम्रो मुख्य धारणा छ र राजमार्ग चाहिँ 4 महिना लाग्छ। राजमार्गमा बेली ब्रिज 6 ठाउँमा जुन काटेको छ, राजमार्गलाई नै सुचारू, हाम्रो सम्पूर्ण ध्यान त्यसैमा केन्द्रित छ र राजमार्ग सुचारू गर्छौँ हामी। र राजमार्ग सुचारू गर्दाखेरि अहिले टेम्पोररी मात्रै चाहिँ बन्दोबस्त गर्न सकिन्छ, त्यो भनेको बेली ब्रिज। र बेली ब्रिज हामी 4 महिना 4.5 महिनाभित्र बेली ब्रिज इस्ट्याब्लिस हुन्छ र यो राजमार्ग सुचारू हुन्छ। त्यो 4 महिनाको कुरा चाहिँ बराह क्षेत्र, चतरा बराह क्षेत्रबाट चाहिँ आवागमन के अरे ऊ फेरीबाट ट्रकहरू, लोडेड ट्रकहरू तारेर वारपार गर्न गरिकन बाटो पनि त्यहाँ 4-5 किलोमिटर बराह क्षेत्र कोशीदेखि पश्चिम कटारीतिर तर्फ 4-5 किलोमिटर बाटो, नयाँ बाटो बनाउनु पर्छ।
संक्षेपमा भनिदिनुहोस् है। मैले केही दिन अगाडि तपाईँसँग कुरा गर्दा तपाईँ झापा र विराटनगरतिर हुनुहुन्थ्यो, कहिले फर्किनु भयो?
के छैन, हिजो कुरा गर्नुभएको, हिजो फर्केँ, हिजो बेलुका।
हिजै फर्किनु भयो। तपाईँलाई थाहा छ बाँकी जनता चाहिँ तपाईँको क्षेत्रबाट फर्किन त हप्तौँ लाग्छ नि,
कहाँ
त्यहाँबाट राजधानी फर्किन।
लाग्छ, कोसिस छ बिचमा, थाहा छ नि त।
तपाईँहरूको सभापतिले अहिलेको प्रधानमन्त्रीसँग कोशीको समस्याको बारेमा केही कुरा गर्नुभएको छ त यहाँ?
अब कुरा गर्नुहुन्छ। अस्ति प्रधानमन्त्रीले आफै दुईपटक भेट्नुभयो, त्यसैलाई नै कुरा उठाउनु भएको थियो। उहाँले भन्नुभएको थियो पुलको कुरा जुन अघि विजय गच्छदारजीको तपाईँले भोइस सुनाउनु भयो, बेली ब्रिज वास्तवमा अलिक समयमा नै सरकारले किन पुरा गर्न सकेन म भन्न सक्दिनँ। म धेरै टिप्पणी गर्न चाहन्न, नेगेटिभ टिप्पणी गर्न पनि म चाहन्न। सरकारका आफ्नो बाध्यताहरू कहाँ छन् सरकारले सोचोस्। खालि म शुभकामना दिन चाहन्छु सरकारलाई, उहाँलाई, उहाँ मार्फत अहिलेको सिङ्गो सरकारलाई, अझ त्यसै क्षेत्रका जस्तै सुनसरी र तपाईँको सप्तरीबाट आहत छ यसमा, त्यहीँबाट धेरै साथीहरू उपेन्द्र यादवजी त्यहीँको हुनुहुन्छ, विजय गच्छदारजी, अर्को रेणु यादवजी, जयप्रकाश गुप्ताजी, त्यहीँ सुनसरी सप्तरीका नेता साथीहरू अहिले क्याबिनेटका हस्तीहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ। उहाँहरूले त्यो क्षेत्रलाई बडो गम्भीरतापूर्वक लिएर त्यहाँका मानिसहरूको पीडालाई सम्बोधन गर्नुहोस्, हाम्रो सहयोग रहन्छ। त्यहाँको जनतालाई सहयोग पुर्याउने कुरामा हाम्रो सहयोग रहन्छ।
प्रदीप गेवालीज्यू, बाचा पुरा नगर्ने मन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
प्रश्न सिरियस हो र त्यो प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिनुपर्छ।
तपाईँको दृष्टिकोणमा चाहिँ के लाग्छ?
त्यो कमजोरी हो। जनताको त्यो संवेदनशीलतामाथि चाहिँ कोही कसैले पनि खेलवाड चाहिँ गर्नु हुँदैन।
हिसिलायामी, तपाईँ यही मन्त्रीमण्डलको एकजना सदस्य हुनुहुन्छ।
मलाई के लाग्छ भने जे चिजको लागि प्रक्रियागत रूपमा हेर्नुपर्छ। जस्तै अब मलाई नै तपाईँले सोध्ने हो भने म पूर्व र यो भौतिक योजना मन्त्रालय हुँदाखेरि मैले मेलम्चीमा लिएको स्ट्यान्ड त्यसलाई मैले चाहिँ नि पुरा गरेँ कि गरेन, त्यस्तै फास्ट ट्र्याकलाई चाहिँ नि अगाडि बढाउने मैले गरेँ कि गरेन, त्यस्तै अहिले मैले त्यस्तै होइन, अब कतिपय अवस्थामा जस्तै अहिले हालसालै पनि भन्ने हो भने मैले पनि केही बाचा गरेका छौँ होइन, तर त्यो बाचा हुन्छ कि हुँदैन भनेर
ठिक छ, पुरै नगर्ने मन्त्रीलाई चाहिँ के गर्नुपर्छ? तपाईँले गर्नुभएको बाचा पुरा भएन भने तपाईँ जनताको अगाडि म पद छोड्छु भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मलाई के लाग्छ भन्दाखेरि अहिले सङ्क्रमणकालको अवस्थामा जनताले प्रत्यक्ष रूपमा तपाईँले राजीनामा दिनुपर्छ भनेर आयो भने म राजीनामा दिन तयार छु। तर जनता अघि नै भनिसक्यो, जनता धेरै सचेत छ, जनताले पनि ट्रेन्ड हेर्छ, यसले काम गरेछ कि यो काम चोर हो भनेर हेर्छ होइन।
ठिक छ मन्त्रीज्यू, म एकैछिन तपाईँ सहभागी नेपाली जनताकैमा पुग्छु।
त्यो दृष्टिकोणबाट।
तपाईँहरू के भन्नुहुन्छ, यो काम चाहिँ एकदम ठिक छ अथवा काम भइरहेको जस्तो लाग्छ कि काम नभइरहेको जस्तो लाग्छ? मैले पछाडिपट्टि हात उठाएको देखेको थिएँ।
म चन्द्रबहादुर बुढा, घर कर्णाली अञ्चलको मुगु जिल्ला पर्छ। वास्तवमा एउटा अमेरिकी वैज्ञानिकको एउटा भनाइ छ, समाजशास्त्रीको भनाइ, मान्छेका पुराना प्रवृत्तिहरूलाई अस्वीकार्य बनाउन अत्यन्तै गाह्रो हुन्छ, बरु नयाँ प्रवृत्तिहरूलाई स्वीकार्य बनाउन सजिलो हुन्छ भनिन्छ।
हाम्रा अग्रज नेताहरू हुनुहुन्छ अगाडि मञ्चमा, उहाँहरूले सहजताका साथ स्वीकार्नुभयो हिजो संविधान बनाउने कुरा, यहाँसम्म आइपुग्ने कुरा। तर जुन पुरानो प्रवृत्ति छ, आफ्नो एटिच्युड छ, त्यो चेन्ज भएको छैन। अहिले पनि मैले मुगु जिल्लाको मेरै गाउँमा कार्यकर्ताहरूले अहिले पनि तर्साउने धम्काउने काम भइरहेको छ। हिजो चुनावको बेला म आफै अपहरण छु, मेरो उम्मेदवारसहित, मुगुको उम्मेदवारसहित म आफै अपहरण छु, त्यहाँ बन्दुक खुकुरी र कुकुरसहित ल्याएका छन्। त्यो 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 एटिट्युड छ नि, त्यो चेन्ज नभएसम्म चाहे सेना समायोजन गरे पनि शान्ति स्थापना हुनेवाला छैन। किन भन्नुहुन्छ भने हिजोका हाम्रा सेना अहिले बाहिर छन्, त्यसले गर्दा पनि शान्तिको हामीले गाह्रो छ।
चन्द्रजी, तपाईँलाई एउटा थप प्रश्न पनि सोध्न मन लाग्यो मलाई।
त्यसैले यदि तपाईँहरूले त्यो शान्ति स्थापना कायम गर्नुहुन्छ भने यी सबै कुरालाई बुझेर काङ्ग्रेसले पनि त्यो खालि अब सिटौला यहाँ हुनुहुन्छ, उहाँ त्यत्रो गृह मन्त्रालय चलाउनु भएको मान्छे, तपाईँहरूले विरोधका लागि विरोध मात्र नभइकन सुधारका निम्ति तपाईँहरूले सरकारलाई पनि सहयोग गर्नु पर्यो।
चन्द्रजी, तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो मलाई यहाँनिर नि, नेपालका सबै राजनीतिक दलहरू उस्तै हुन् वा यो बाहेक त्यो चाहिँ अलि राम्रो छ, फरक छ भन्ने लाग्छ तपाईँलाई?
न त हजुर तुलनात्मक रूपमा फरक छ, स्वाभाविक रूपमा तुलनात्मक रूपमा फरक छ, त्यो फरक हुनुपर्छ, त्यो तुलनात्मक रूपमा फरक छ, त्यो फरकमा हामीले बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो। जनताले छुट्याउने कुरा हो, केही जनताले छुट्याएका छन्, तर जुन भरम, जुन हिजो भरम फिजाएर कोही आए, त्यो भरमको जुन आश्वासनलाई पूर्ति गरेन भने त्यो फेरि जनताले फैसला गर्छन्। त्यो भरम फिजाउनेहरूलाई जनताले फेरि जनताले देखाउने कुरा हो।
मन्त्रीजी, तपाईँ के भन्न खोजिरहनु भएको थियो?
मेरो यसमा यहाँलाई के भन्न चाहन्छु, जुन पुरानो बानी अझ पनि ढङढङ्गिती छ कि, यो म तपाईँलाई के भन्न चाहन्छु भने जहाँ जहाँ युद्ध भएका छन्, हामी पनि युद्ध गरेर आएका पार्टी हौँ होइन, जहाँ जहाँ युद्ध भएछ त्यो कहाँ गइरहेछ, कहाँसम्म तिनीहरू बल्झिरहेछ, त्यो उनीहरूको शान्तिको प्रक्रिया कहाँ पुगेको छ, मैले बुझेअनुसार त्यो झन् झन् विकराल हुँदै गइरहेछ, त्यो कुनै समाधानभन्दा पनि त्यो दिशाहीन हुँदै गइरहेको छ। त्यो दृष्टिकोणबाट तपाईँले नेकपा माओवादी पार्टी जो युद्ध गरेर आएको पार्टीको ट्रेन्ड हेर्दाखेरि मैले अघि म फेरि पनि भन्दैछु होइन, सेना भनेको एउटा असाध्यै संवेदनशील विषय हो है। त्यस कारणले यहाँ पनि फ्लेक्सिबिलिटी देखाउनु भनेको यो हद लचकताको एउटा प्रतीक हो। त्यस कारणले मलाई के लाग्छ भने यो सङ्क्रमणकाल अवस्थामा तपाईँहरूले कुन पार्टीले के गर्यो भन्दा पनि कुन पार्टीले कतातिर या ग्रुप अफ पार्टीले चाहिँ या सरकारले यो शान्ति प्रक्रियालाई चाहिँ एउटा दिशा दिन खोजेको छ कि छैन, त्यतातिर जानु राम्रो हुन्छ जस्तो लाग्छ।
सिटौलाज्यू टाउको हल्लाउनु भयो, माओवादीको अहिलेको नेतृत्वले सही दिशातिर जाँदै गरेको हो विषयमा।
उहाँहरूले सहमति बनाएर जान सक्नुभयो भने ठिकै भन्न पर्ला। अहिलेसम्मको गतिविधि हेर्दाखेरि जुन कार्यदिशालाई यसै हो भन्न सक्ने पोजिसन छैन। प्रष्टसँगले भनिदिउँ, हामीले अलिक समय पर्खेरै टिप्पणी गर्न खोजेका छौँ। हामी सरकारलाई रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले सहयोग गर्न चाहन्छौँ ताकि सरकार दिगो शान्तिका प्रति, लोकतन्त्रका प्रति र नयाँ संविधान निर्माणका प्रति प्रतिबद्ध होस् भन्ने हामी चाहन्छौँ।
त्यो चाहिँ के सडकमा टायर बालेर हुन्छ हो?
त्यो टायर बाल्ने काम त अब हामी गर्दैनौँ। हेर्नुहोस्, तपाईँले पुरा एकदम हल्का तरिकाले पनि प्रश्न गर्नुभयो। तपाईँले हिजोको हाम्रो अस्तिको कार्यक्रममा हेरेर मूल्याङ्कन गरे हुन्छ। हामी अत्यन्त शान्तिपूर्ण ढङ्गले एउटा वैचारिक अभियानमा लागेका छौँ।
नयाँ संविधानमा सरकारले गरेका बाचा कसरी उल्लेख हुनेछन्, कसरी पुरा पनि हुनेछन्, कार्यक्रमको बाँकी खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
धन्यवाद। कार्यक्रमको यो खण्डमा हामी गरिएका बाचाहरू नयाँ संविधानमा कसरी उल्लेख हुनेछन्, नयाँ संविधानमा ती चिजहरूले ठाउँ पाउनेछन् वा छैनन्, त्यो विषयमा छलफल गर्नेछौँ। म सुरुमै यहाँ अगाडि मन्त्री हुनुहुन्छ हिसिला यामी, तपाईँ कहाँ आइपुगौँ। 2 वर्षभित्र संविधान लेख्ने विशेष परिस्थितिमा विशेष परिस्थिति नआएमा बाहेक भन्नुभएको छ, समय धेरै घर्किसक्यो। अब त्यो बाचा पुरा गर्नलाई अहिलेसम्म कुनै कामै भएको छैन भने त्यो समयभित्र पुरा होला जस्तो लक्षण त देखिएन नि।
यसमा म के भन्न चाहन्छु भन्दाखेरि अब हामी जनयुद्धकालदेखि नै जब हामीले जनयुद्ध सुरु गऱ्यौँ नि र त्यसपछि जुन पिस प्रोसेसमा आयौँ, यो सबै एकदम कम्प्लिकेटेड प्रोसेस हो होइन। तर त्यो हुँदाहुँदै पनि यो समाधान हुँदै गयो भने संविधान सभा पनि तत्काल हेर्दाखेरि कम्प्लिकेटेड प्रोसेस हो, तर यो समाधान हुन्छ। मैले भनिहालेँ के के यस्ता गाँठाहरू छन् जसलाई फुकायो भने त्यो स्वतः त्यो समाधानतिर जान्छ अनि त्यतातिर नै हाम्रो एक्सर्साइज भइरहेको छ। हामी विश्वस्त छौँ, हामी विश्वस्त छौँ।
2 वर्षभित्र नयाँ संविधान लेख्न सक्नुहुन्छ प्रदीप गेवाली? हो, त्यति सजिलो कुरो हो त्यसो भए?
सजिलो अवश्य होइन र यो 5 महिनाको नोक्सानीले हामीलाई या त हतारमा संविधान लेख्न बाध्य बनाउनेछ, त्यसको मूल्य हामीले त्यहाँ चुकाउनु पर्नेछ, या चाहिँ अब कुनै बहाना बनाएर टाइम एक्सटेन्ड गर्नुपर्ने हुन्छ, जो अब अहिलेसम्म कमसेकम अकल्पनीय छ। त्यस कारणले यो नोक्सानी निकै ठुलो नोक्सानी हो भन्न ठान्छु। तर पनि एउटा पोजिटिभ कुरा के छ भने जस्तो तपाईँले भन्नुभयो जस्तो के पनि काम सुरु भएको छैन भन्ने होइन, नियमावली अन्तिम चरणमा पुगेको छ। दोस्रो, मैले एकदम उल्लेख गर्नै पर्ने विषय भनेको के हो भने नेपालको संविधान कस्तो हुनेछ, भावी संविधान भन्ने बारेमा चाहिँ 12 बुँदे सहमतिदेखि लिएर यहाँसम्म आइपुग्दासम्म केही बेसिक फिचर्सहरू हामीले तयार गरेका छौँ। जस्तो नेपाल गणतान्त्रिक हुनेछ, नेपाल सङ्घीय हुनेछ, नेपाल समावेशी हुनेछ, नेपालको अहिले अघि यहाँ कतै जस्ट एक मिनट, बिल्कुल बिल्कुल म त्यही भन्दै थिएँ, नयाँ संविधान लेख्ने हो, तर नयाँ संविधानमा के विषयहरू राख्ने भन्ने कुरा हुन्छ नि त।
अनि यी कुरा हुँदा हुँदै पनि सबभन्दा मुख्य कुरा त अब त नयाँ संविधान लेख्नु हो नि, होइन?
ती विषयहरूको कुरा गर्दाखेरि अघि यहाँ जनगणतन्त्र
त्यो त तपाईँहरू संविधान सभा बस्नुहोस् न, अहिलेसम्म बस्न सक्नुहुन्न।
हो, हामी बस्छौँ, त्यो बसाइको ढिलाइको निम्ति त मैले कुनै एक्सक्युज खोजेको पनि छैन, त्यो कमी हो। तर मैले भन्न खोजेको कुरा के हो भने 12 बुँदे सहमति हुँदै अस्तिको सहमतिसम्म आइपुग्दा हामीले संविधानका केही आधारभूत चरित्रहरू निरूपण गरेका छौँ, जसले हामीलाई संविधान लेख्न बस्दाखेरि गाइड गर्नेछ।
तपाईँ एकदम स्पष्ट बोल्ने नेता मध्येको एकजना हुनुहुन्छ। खासमा भनिदिनुहोस् न, संविधान लेख्नलाई कति समय चाहिँ लाग्छ होला?
अब तपाईँ कति घनिष्ठ रूपले, कति व्यापक रूपले जनतासँग अन्तर्क्रिया गर्नुहुन्छ भन्ने कुरामाथि भर पर्छ। टेबलमा बसेर लेख्नको निम्ति मलाई लाग्छ 6-8 महिना पनि पर्याप्त छ। तर यो संविधानलाई साँच्चै जनताको संविधान बनाउन तपाईँ जनता बिचमा जानुपर्छ, जनतासँग एकदम सघन अन्तर्क्रिया गर्नुपर्छ, ताकि 2 करोड 70 लाख प्रत्येक नेपाली जनताले भन्न सकुन् यो संविधान मेरो संविधान हो। किनभने मलाई पनि सोधिएको थियो यो संविधान बनाउने क्रममा, यो संविधानका प्रत्येक दफा दफामा मेरो पनि मतलब सुझावहरू त्यहाँ इन्कर्पोरेट भएको छ भन्ने गराउनको निम्ति व्यापक जनतासँग अन्तर्क्रिया गर्नको लागि भने यो समय कम हो।
म तपाईँ सहभागीहरूकोमा आइपुग्छु। तोकिएको समयभित्र संविधान लेखिएन भने के के असर पर्न सक्छ होला, तपाईँहरूलाई के लाग्छ?
मेरो नाम प्रेमप्रसाद घिमिरे हो। मेरो घर काभ्रे पलाञ्चोक र मेरो चाहिँ प्रश्न माओवादी नेतालाई नै गर्नु पर्ला। म यो माओवादी पीडित राष्ट्रिय सङ्घर्ष समितिको सदस्य पनि हुँ र हामीले 4-5 महिना अगाडिदेखि काठमाडौँका गल्ली गल्लीमा हामीले आन्दोलन गरेर हिँड्नुपर्ने अवस्था माओवादीले गरायो। 10-15 वर्ष हामीलाई यो गल्लीमा हिँडायो, विस्थापित गरायो। माओवादीहरू चिल्ला चिल्ला गाडी चढ्ने, राम्रो राम्रो खाने, राम्रो राम्रो लाउने, अझ ठुल्ठुला कुरा गरेर हिँड्ने हिसाबमा माओवादी पुगिसक्दा पनि हाम्रा कुनै पनि हामीलाई चाहिँ घर फर्काउने, हामीलाई राहत दिने केही काम गरेन। हामी दसैँ तिहार केही भने छैनौँ। राम्रा राम्रा गाडी, राम्रा राम्रा खाटा, महँगा महँगा खाटा बस्ने मात्रै माओवादी नेपाली हौँ कि हामी पनि हौँ? हामीलाई कहिले घर फर्काउने? यदि फर्काउने भए तुरुन्त फर्काउनु पर्यो, होइन भने हामी पनि बन्दुक बोक्न सक्छौँ। यसको जवाफ दिनु पर्यो।
हस् प्रेमजी, तपाईँको जवाफ म मन्त्रीज्यूबाट केही बेरपछि लिन्छु। म फेरि एकपटक यहाँहरूलाई सम्झाउन चाहूँ, मैले जुन प्रश्न गरिरहेको छु याद गरिदिनु होला। ल, तोकिएको समयभित्र संविधान लेखिएन भने कस्तो खालको असर पर्छ होला? तपाईँहरूको आफ्नो भनाइ, तपाईँहरूको आफ्नो विचार राखिदिनुहोस् न। मुकेश,
मेरो नाम मुकेश कुमार झा हो, म रौतहट घर भयो। 2 वर्षमा त मलाई त आफ्नो लाग्दैन कि उहाँहरूले संविधान निर्माण गर्नुहुन्छ। बिचमा बसेर समय फेरि थप्नुहुन्छ, किनकि भत्ता सिस्टम चलिसकेको छ।
के फरक पर्छ होला त्यो समयभित्र संविधान लेखिएन भने?
सभासदहरू फेरि उहाँहरू बैठक बसेर बहुमतबाट भन्नुहुन्छ, यो बहुमतबाट अब 2 साल फेरि थपियो, फेरि 2 साल कुर्सीको लागि त्यत्तिकै झगडा हुन्छ। त्यस्तै भएर जनता फेरि आन्दोलनमा जानुपर्छ।
जनता र देशलाई चाहिँ कस्तो असर पर्छ होला?
बाचा गर्ने नपुरा गर्ने उहाँहरूको पुरानो बानी हो, नेताजीहरू सबैको हुन्छ त्यस्तो। तर मलाई यो लाग्दैन कि 2 वर्षमा उहाँहरूले संविधान बनाउनु।
धन्यवाद तपाईँको विचारको लागि। अर्का सहभागीको म लिउँ।
नमस्ते, म मदन ढुङ्गाना, युनिभर्सिटी स्टुडेन्ट। ज्ञवाली सरले अघि नै भनिसक्नु भएको छ, उहाँले स्वीकृति पनि गर्नुभएको छ, संविधान हामी चाँडै निर्माण गर्दछौँ र काङ्ग्रेसले बारम्बार यसमा भाँजो हाल्न पर्ने, हलो अड्काउन पर्ने कुरा कहाँ हो? किन संविधान सभाको निर्माण, संविधानको निर्माण गर्न सकिँदैन, भाँजो हाल्नुपर्छ र संविधानलाई रोक्ने काम, निर्माण गर्ने काम के साँच्चै नै काङ्ग्रेस बाहेक अहिले सरकारमा रहेको माओवादी, एमाले, फोरम लगायतका मान्छेहरूको जनता नै छैन, काङ्ग्रेसै जनता हो र काङ्ग्रेसले नै हुनुपर्छ, संविधान लेखनमा काङ्ग्रेसै हुनुपर्छ, काङ्ग्रेसै अगाडि आउनुपर्छ भन्ने कुरा किन बारम्बार उठाइन्छ? के सबैभन्दा ठुलो दल भएको नाताले माओवादीको जनता छैन? कृष्णप्रसाद सिटौलाजीले भन्नुहुन्छ जनताले संविधान लेख्नुपर्छ, जनताले लेख्छ संविधान भन्ने कुरा। त्यसो भए के काङ्ग्रेस, माओवादी, एमाले, फोरम लगायतका नेताहरूसँग, पार्टीहरूसँग जनता नै छैन, काङ्ग्रेस नै जनता हो? सबैभन्दा पहिला यो कुरा राख्न चाहन्छु।
हस् मदनजी, सिटौलाज्यू प्रश्न याद गर्दै गर्नुहोला, तर यो बिचमा म प्रशान्त झाकोमा फेरि पुग्छु। प्रशान्तजी, तपाईँलाई के लाग्छ, तोकिएको समयभित्र संविधान लेखेन भने त्यसको असर चाहिँ कस्तो पर्न सक्छ?
हेर्नुहोस्, 2 वर्षमा त संविधान लेखिँदैन जस्तो छ। अब 5 महिना जुन गइसकेको छ, अहिले पनि नेपाली कङ्ग्रेस र माओवादीको सहमति नभए यो संविधान लेख्न एकदमै गाह्रो छ। अहिले पनि शान्ति प्रक्रिया जुन सक्सेसफुल भयो त्यो नेपाली कङ्ग्रेस र माओवादीको सहमति त्यसको पिलर हो। एमालेको मैले रोल मिनिमाइज गर्न खोजे होइन, तर त्यो पिलर हो। त्यो अहिले नेपाली कङ्ग्रेस र माओवादी बिचको विश्वासको सङ्कट झन् बढेको छ। अब त्यसमा निर्भर छ। अर्को मधेससँग कस्तो रिलेसनसिप केन्द्रको हुन्छ, त्यसमा फेडरलिजमको धेरै कुरो उठ्छ, त्यसमा निर्भर छ। र तेस्रो माओवादीभित्रको इन्टरनल डाइनामिक्स, आन्तरिक डाइनामिक्स र आन्तरिक जुन अहिले पावरको झगडा चलिरहेको छ माओवादीभित्र, अनि पावरको झगडा मात्रै होइन, त्यो आइडियोलोजिकल लाइनैको झगडा हो, त्यो कसरी सेप अप गर्छ, त्यो दुई तिनवटा कुरोमा निर्भर छ। यो 2 वर्षमा त हुँदैन जस्तो छ। त्यसको असर के पर्न सक्छ भने राज्य झन् कमजोर हुन्छ।
धन्यवाद। सिटौलाज्यू, समयमा संविधान लेखिएन भने के हुन्छ होला?
अन्यल, अनिश्चय र अराजकतातर्फ मुलुक धकेलिन सक्छ।
त्यसको बाधक त तपाईँहरू हो भनेर मदन ढुङ्गानाजीले अहिले भन्नुभयो।
उहाँको विश्लेषण गलत छ। प्रत्येक नागरिकले यो संविधान मेरो हो भनेर गर्व गर्न सक्ने गरी संविधान बनाउनुपर्छ। यो सानो चित्तले संविधान बनाउन सकिँदैन। फराकिलो छाती चाहिन्छ, उदार मन चाहिन्छ।
फराकिलो दिल चाहियो।
हेर्नुहोस्,
एमीज्यू,
फराकिलो दिललाई खोज्नकै लागि हाम्रो प्राइम मिनिस्टरले बारम्बार काङ्ग्रेसलाई सरकारमा आउनु पर्यो भन्ने चाहिँ नि बारम्बार अभिव्यक्ति दिइरहेको छ र त्यो प्रक्रिया अगाडि बढेर पनि राखेको छ। त्यही हो।
फराकिलो दिल त बनाउने बेपत्ताहरूको प्रश्न थियो तपाईँहरूलाई, कहिले घर फर्कनु पाउनुहुन्छ उहाँहरूले?
हो, बेपत्ताको प्रयोग जस्तै अहिले भर्खर प्रेमजीले भन्नुभयो नि, चिल्ला चिल्ला कार चढेर जाने। अब के गर्ने भन्दाखेरि नेकपा माओवादी पार्टी कस्तो पर्यो भन्दाखेरि युद्धको बेलामा त्यतिखेर बन्दुक बोको भन्यो, बन्दुक बोके। अब सत्तामा गइसकेपछि अब मोटर चल्नु पर्यो भने मोटरमा तपाईँ चढेर हिँड्नु पर्यो भनेपछि अब चढेर हिँडेका छौँ होइन। अब लुगा पनि तपाईँको अलिकति फरक, किनभने डिप्लोम्याट्सहरूसँग यहाँ त अनेकौँ हामी त अब कस्तो भयौँ भन्दाखेरि जङ्गलको प्रतिनिधित्व मात्रै गरेको होइन, हामी त आम जनता यहाँ चाहिँ मिडल क्लासदेखि लिएर डिप्लोम्याटहरूसँग पनि कुरा गर्नुपर्ने भएको नाताले हाम्रो इमेज भनेको एउटा राष्ट्रको इमेज भएको नाताले त्यो राष्ट्रको इमेज लायक त हुनु पर्यो नि त होइन।
भनेपछि समयअनुसार परिवर्तन हुने भए अरू दल र तपाईँहरूमा के फरक भएर?
त्यसो होइन, अरू दल पनि सत्तामा आयो भने उनीहरूले पनि त्यही गर्नुपर्छ।
भनेपछि परिवर्तन गर्न नसकिने रहेछ हो सत्तामा आएपछि,
होइन, परिवर्तन होइन, परिवर्तन होइन। सत्ताले केही मापदण्ड खोज्छ, त्यो मापदण्डलाई उनीहरूले चाहे नेकपा माओवादी पार्टीको दल जो जङ्गलबाट आएको छ उसले पनि त्यो मान्नुपर्छ, चाहे एकदम महलबाट आएको मान्छे यो सत्तामा आयो भने त्यो सत्ताका केही मापदण्ड उसले पनि फलो गर्नुपर्छ।
हो त प्रदीप गेवालीज्यू? सत्ताले त्यस्तो बनाउँदो रहेछ।
अब यो त उहाँहरूले जान्ने कुरा हो, किनभने हामी सबै त उहाँहरूबाट डामिएका मान्छे पऱ्यौँ, काम नलाग्ने, सबै खत्तम भएको र एकदम नयाँ शक्ति। अब डिप्लोमेट्सलाई देखाउन 1.5 लाखको पलङ चाहिन्छ जस्तो लाग्दैन नि, पलङ हेर्न जाँदैन नि डिप्लोमेट्सहरू। त्यो विलासिता जुन ढङ्गले बढ्दो छ माओवादीभित्र, यो सबै
त्यो पलङ तपाईँले हेर्न जानुहोस् कमरेड, पलङ हेर्न जानुहोस्।
होइन, मलाई त्यसमा रुचि छैन कामरेड, तपाईँहरूले हेर्नुहोला, मलाई रुचि छैन। मूल
गोर्खापत्रमा आइसक्यो, गोर्खापत्रमा एकदम आइसक्यो।
कुरा के हो भने माओवादीले जे सपनाहरू हिजो जनता समक्ष बेच्यो त्यो सपना धेरै महँगो पर्दैछ र यसले नै एउटा सङ्कट पनि उत्पन्न गर्दैछ। अघि एउटा इन्टरनल डाइनामिक्स पनि कुरा भयो, भनाइ र गराइमा रहेको जब एउटा ग्याप उत्पन्न हुन्छ त्यहाँनिर सङ्कट उत्पन्न हुन्छ। अहिले सबभन्दा ठुलो समस्या भनेको हिजोका क्रान्तिकारी बाचा र अहिलेको विलासिता, अहिले सत्तामा रहने तर कानुनको पालना गर्नु नपर्ने, हिजो पुलिसले खोजेको मान्छेलाई रक्षा मन्त्रीले आफै गएर चाहिँ भेट्ने खालका जस्ता खालका कुराहरू आइरहेका छन्, यसले समस्या पार्छ। बेलैमा माओवादीले यस्ता कुराहरूमा सचेत भइदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो।
भनेपछि बेलैमा संविधान लेखिएन भने के असर पर्न सक्छ त?
मुलुक दुर्घटनामा पुग्छ, किनभने त्यसपछि राज्यको लेजिटिमेसी, पार्टीहरूको लेजिटिमेसी समाप्त हुन्छ। अघि एकजना साथीले भन्नुभएको ठिकै हो, कानुनी हिसाबले 601 जना सार्वभौम सभासदहरूले बसेर 2 वर्ष 1.5 वर्ष प्रोलङ गर्न नसकिने होइन, गर्न सकिन्छ, तर त्यो प्रोलङ गर्दा हामीमाथि ठुलो एउटा नैतिक प्रश्न, किनभने मैले गुल्मीका 1,05,000 जनताको मत उनीहरूको बिचमा जाँदा भनेको छु, 2 वर्षभित्र मैले तपाईँहरूको समक्ष संविधान लेखेर देखाउनेछु। फेरि त्यो प्रोलङ गरेँ भने मलाई नैतिक रूपले त्यो जनतासँग फेस गर्ने मसँग चाहिँ आधार हुने छैन। त्यसले एउटा ठुलो नैतिक सङ्कटमा, राजनीतिक सङ्कटमा मुलुकलाई धकेलिदिन्छ। त्यस कारणले यसको विकल्प खोज्नु हुन्न। यो छोटो समयमै पनि बढी
तपाईँले नैतिकताको कुरा गर्नुभयो, 594 जना सभासद छन्, तपाईँले समाचार पढ्नुभयो होला, एक दिनको संसदको हैसियतमा बसेको संविधान सभाको बैठकमा 30 जना सभासद हुनुहुन्थ्यो। त्यो नैतिकता कहाँबाट हरायो होला?
अनि यसलाई यो अलिकति मिसइन्टरप्रिटेसन पनि भएको छ नारायणजी, म अलिकति बताउँ।
त्यस दिन जुन दिनको तपाईँहरू त्यो न्युज आयो त्यस दिनको हाउसमा म आद्योपान्त छु, म बोलेको पनि छु गृह मन्त्रालयमाथि हुने गृह र अर्थ मन्त्रालयको छलफलमा विनियोजन शीर्षकमाथि हुने छलफलमा को दिनको कुरा हो। सुरुमा मलाई लाग्छ करिब करिब 275-300 जति सभासदहरू हुनुहुन्थ्यो। पछाडि स्वाभाविक रूपले बोल्ने क्रम सकिएपछि उनीहरूका अरू पनि दायित्व हुन्छन्। हामी जनताले यद्यपि हाम्रो मुख्य दायित्व संविधान लेखन हो, तर सँगसँगै हामी विकासे कार्यकर्ता पनि बनेका छौँ। दर्जनौँ डेलिगेसनहरू आएका हुन्छन्, हामी मन्त्रालय जानुपर्ने हुन्छ, हस्पिटल जानुपर्ने हुन्छ, तपाईँ आर्यघाट जानुपर्ने हुन्छ। ती दायित्वबाट पूर्ण रूपले मुक्त भएर चाहिँ खालि सदनमा मात्रै बस्न पाउने हाम्रो दायित्व हुँदैन। त्यो पक्षलाई यहाँहरूले बिर्सेन।
त्यस भए अनुपस्थित भएको दिनको 1000 रुपियाँ चाहिँ जरिवाना लगाउने हो प्रत्येक सभासदलाई भने समयमा संविधान लेखिएला।
अब दण्ड लगाउने कुरासँग छलफल गर्न सकिन्छ म त्यसमा, किनभने सभासदहरूको मुख्य दायित्व संविधान लेखन हो, त्योबाट उनीहरू दायाँ बायाँ हुनु हुँदैन। त्यसमा छलफल गर्न र यदि साँच्चै नै त्यो नेग्लिजेन्सी कसैले गरेको छ भने उसलाई दण्डनीय बनाउन तयार छ। तर कृपया नारायणजी, तपाईँले यो बीबीसी साझा सवाल मार्फत आम जनतालाई के कुरा कन्भिन्स गरिदिनु भयो भने हामी सन्तुष्ट हुनेछौँ भने तपाईँहरू यो 2 वर्षभित्र डेलिगेसन पनि नआउनु होला, सभासदहरूका अरू केही कुराहरू पनि नगराउनु होला, उनीहरूलाई खालि 24 घन्टा सदन अथवा जति बेर सदन चल्छ सदनमा बसेर संविधान लेख्ने काम मात्रै उहाँहरूको हो, अरू केही कुराहरू तपाईँहरूले चाहिँ उहाँहरूबाट आशा गर्न मिल्दैन भन्नुभयो भने सजिलो।
भनेपछि जनताले काम गर्न नदिएर ढिलो हुनेवाला हो।
त्यो पनि दायित्व हो। तपाईँ कसरी उम्किन सक्नुहुन्छ? तपाईँ एउटा जुन मान्छेले मलाई मत दिएको छ, ऊ मान्छे एउटा मतदाता चाहिँ हस्पिटलमा घेटीघेटी परेको छ, मानवीय नाताले म त्यहाँ जानु पर्दैन।
मन्त्रीज्यू, त्यसो हो त जनतालाई पनि भेट्न पर्यो, हस्पिटल पनि जानु पर्यो, सबै गर्नु पर्यो, संविधान लेख्ने काम त चौपट्टै पर्ने भयो।
होइन, त्यस्तो होइन। मलाई के लाग्छ भने यसमा पार्टीको दायित्व पनि हुन्छ, उनीहरूको व्हिप भन्ने पनि हुन्छ, केही प्रतिशत त त्यहाँ उपस्थिति हुनुपर्छ, किनभने आखिरमा संविधान सभा भनेको जनताको विश्वास पात्र ठाउँ हो।
यदि 1000 रुपियाँ जरिवाना अनुपस्थित दिनको भन्ने हो भने 2 वर्षभित्र संविधान लेखिएला?
अब यो यसमा चाहिँ के गर्न सकिन्छ, यो टेक्निकल सल्युसन भयो, तपाईँले टेक्निकल सल्युसन खोज्न लागिराख्नु भएको छ कि, तर होइन होइन होइन, मैले भन्न खोजेको के हो, होइन मैले तपाईँकै प्रश्नको जवाफ दिँदैछु।
अनि टेक्निकल सल्युसन, कर तिर्ने जनताले गल्ती गरे भने तपाईँहरू जरिवाना तिराउन सक्नुहुन्छ? एकैछिन मेरो प्रश्न सुनिदिनु मन्त्रीज्यू, कर तिर्ने जनताले गल्ती गरे भने तपाईँहरू जरिवाना गराउन सक्नुहुन्छ भने जनताको अगाडि बाचा गरेको तपाईँ नेताहरूले गल्ती गरेको ठाउँमा तिर्न मिल्दैन र?
तर मैले ल एकछिनको लागि कर तपाईँले भने जस्तै 1000 रुपियाँ तिर्न लगायो, तर मूल पार्टीको नीति या भनौँ मूल सरकारको नीति नै त्यो ठिक डाइरेक्सनमा गएन भने तपाईँले जति हजार त के 5000 तपाईँले तिरायो भने पनि संविधान त लेखिन्न।
कृष्णप्रसाद सिटौलाज्यू, तोकिएको अधिकतम समय 2.5 वर्षभित्र संविधान लेखिएन भने नेतृत्वहरूले राजनीतिको पेसाबाट अवकाश लिने कुरा कतिको तर्कसङ्गत हुन्छ?
मलाई के लाग्छ भने तोकिएको समयभित्र हामी संविधान निर्माण गर्न सक्छौँ। अहिले म निराशाजनक अवस्था आएको ठान्दिनँ। केही समय अलिकति बित्यो, प्रदीपजीले भन्नु 5 महिना अलि उपलब्धिमूलक हुन सकेन, जति हुनुपर्थ्यो उपलब्धिमूलक भएकै छैन भन्दिनँ, केही केही भएको छ। तर 2 वर्षभित्र पर्याप्त समय छ, 1.5 वर्ष चाहिँ पर्याप्त समय छ। 1.5 वर्षभित्रमा हामीहरू नयाँ संविधान निर्माण गर्न सक्छौँ।
तपाईँ निकै आशावादी हुनुहुन्छ।
म पूर्ण आशावादी छु। हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षमा रहेर नै यो आशा जगाउन चाहन्छौँ जनताको माझमा कि 2 वर्षभित्र जनताले चाहे बमोजिमको सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था र बहुदलीय लोकतान्त्रिक शासन प्रणाली भएको नयाँ संविधान निर्माण हुनेछ।
सत्तापक्षको प्रतिबद्धता र प्रतिपक्षको आशावादिता 2.5 वर्षभित्र संविधान लेख्ने यो प्रसङ्गसँगै साझा सवालको यो बहस हामी यहीँ टुङ्ग्याउँछौँ। नेपाल सरकार र नेताहरूले गरेको बाचा तपाईँलाई कस्तो लाग्यो, कतिको पुरा भएको जस्तो तपाईँलाई लागेको छ? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र इमेल ठेगाना letters letters@bbcwst.org.np। कार्यक्रमबाट बिदा हुनुअघि यो बहसमा सहभागी हुन आइदिनु भएकोमा मन्त्री हिसिला यामी, पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौला र पूर्व पर्यटन मन्त्री प्रदीप गेवाली, यहाँहरूलाई धन्यवाद। त्यसै गरी कार्यक्रममा सहभागी आमन्त्रित सदस्यहरू र दर्शक अनि श्रोता, तपाईँहरू सबैलाई धेरै धन्यवाद।
धन्यवाद नारायण।
कार्यक्रमबाट आजका लागि म बिदा हुन्छु। नमस्कार।